nepalnews.com. News from Nepal as it happens.
Congress लोकतन्त्रको घोषणापछि जहिले पनि सरकार छोड्न तयार रहेको तर्क गर्दै मन्त्री महतले त्यसका लागि वैधानिक सरकार बन्नुपर्ने भनाइराख्नुभयो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालामाथि संविधानले तोकेको संविधान सभाको बैठक मार्फत गणतन्त्र कार्यान्वयन गर्ने जिम्मेवारी बाँकी नै रहेकोले उहाँले तत्कालै नेतृत्व छोड्न नहुने मन्त्री महतले बताउनु भएको छ। राजधानीमा आज आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री महतले काङ्ग्रेसले सरकारमा जानु पहिले राखेको शर्त लोकतान्त्रिक पद्धतिको स्थायित्वको लागि भएको बताउनुभयो।
संविधान सभाको बैठक पश्चात, लोकतन्त्रको घोषणा पश्चात काङ्ग्रेस सत्ता छोड्न तयार छ, तर त्यसको वैकल्पिक सरकार त बन्नु पर्यो। संविधान अनुसार बन्न सक्ने सरकारलाई हामी छोड्न जहिले पनि तयार छौँ। सत्तामा बसिरहन काङ्ग्रेस चाहँदैन।
हात हतियार र संवैधानिक राजनीति एकैसाथ अगाडि बढ्न नसक्ने तर्क गर्दै मन्त्री महतले सरकारको नेतृत्व गर्नु पहिले लोकतान्त्रिक भविष्य सुनिश्चित गर्न माओवादीले समानान्तर संरचनाको अन्त्य गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। कोटेश्वरका व्यापारी रामहरि श्रेष्ठको वाइसिएलद्वारा भएको अपहरणपछि जनसेना शिविरमा हत्या भएको भन्दै नेपालमा अनमिनको भूमिका प्रभावकारी हुन नसकेको आरोप उहाँले लगाउनुभयो। तर अनमिनको भूमिका समाप्त हुनुपर्छ भन्ने पक्षमा आफू नभएको मन्त्री महतको भनाइ थियो। Bureau report, nepalnews.com।